नमस्ते, म भानुभक्त निरौला, कान्तिपुर सिटी कलेजमा भाइस प्रिन्सिपलको रूपमा कार्यरत छु। कान्तिपुर सिटी कलेजले विगत 23 वर्षदेखि post graduate diploma in computer application भन्ने प्रोग्राम चलाउँदै आएको छ। ब्याचलर कुनै पनि स्ट्रिममा गर्नुभएको विद्यार्थीहरूले, विशेष गरी नन IT ब्याकग्राउन्डमा ब्याचलर गरिसक्नु भएको विद्यार्थीहरूले चाहिँ आफ्नो करियर आइटीमा स्विच गर्न खोज्नु भएको छ भने यो एक वर्षको एकाडेमिक कोर्स हो। यो कोर्स पढिसकेपछि विश्वविद्यालयबाट एकाडेमिक डिग्री पनि हासिल गर्न सक्नुहुन्छ र प्र्याक्टिकल नलेज पनि गेन गर्न सक्नुहुन्छ। स्पेसल्ली बिबिए, बिबिएस लगायतका ब्याचलरको आर्ट्स रिलेटेड प्रोग्रामहरू अनि एजुकेसन रिलेटेड प्रोग्रामहरूमा अलरेडी 3 वर्ष अथवा 4 वर्ष डिग्री हासिल गर्नुभएको विद्यार्थीहरू जसले चाहिँ मास्टर्स आइटीमा गर्न खोजिराख्नु भएको छ भने अब फेरि 4 वर्षको आइटीको डिग्री हजुरहरूले गर्नु पर्दैन। एक वर्षको यो डिग्रीले चाहिँ हजुरलाई masters in IT, MIT, MCA IT, MTech IT जस्तो कोर्सहरू गर्नको लागि मद्दत पुर्याउँछ। हामीले चाहिँ विगत 23 वर्षदेखि यो प्रोग्राम सञ्चालन गर्दै आएका छौँ। यो एक वर्षको कोर्स हो, दुईटा सेमेस्टर हुन्छ र टोटल 32 क्रेडिट आवर्स बराबरको कोर्स हो। यो इभिनिङ सिफ्टमा पढाउँछौँ हामी। बेलुका 5:30देखि 8:30 हुन्छ क्लास। 5:30देखि 7 पहिलो क्लास हुन्छ भने 7देखि 8:30सम्म दोस्रो क्लास हुन्छ। शनिबार पनि हामी क्लासेसहरू गर्छौँ। शनिबार चाहिँ नि इन्डस्ट्रीसँगको कोलाबोरेसन, प्राय हामीले इन्डस्ट्री एक्सपर्टहरूलाई ल्याउने एक्टिभिटिजहरू बढी गर्छौँ। प्रोजेक्ट, वर्कसप, सेमिनार, फिल्ड भिजिटहरू हामी स्याटरडे गर्छौँ र सन्डे चाहिँ नि हाम्रो विकली होलिडे हुन्छ। स्पेसल्ली पहिलो सेमेस्टरमा सी प्रोग्रामिङ भन्ने कोर आइटीको विषय पढाइ हुन्छ। त्यो बाहेक डिजिटल सिस्टम अथवा डिजिटल लजिक जस्तो विषय पढाइ हुन्छ। त्यस्तै डेटा कम्युनिकेसन एन्ड नेटवर्क भन्ने विषय पढाइ हुन्छ। वेब टेक्नोलोजी अनि कोर म्याथमेटिक्सको एउटा विषय पढाइ हुन्छ। हामी चाहिँ ब्याचलरमा अथवा +2 लेभलमा म्याथमेटिक्स नपढेको विद्यार्थीहरूको लागि पनि फाउन्डेसन क्लास बन्ने गरी अथवा बेस बन्ने गरी स्पेसल्ली म्याथमेटिक्स र सी प्रोग्रामिङलाई चाहिँ प्यारलल सेसनको फाउन्डेसन क्लास पनि सञ्चालन गर्छौँ, ताकि पहिलो र दोस्रो महिनाभित्र चाहिँ सबै लेभलको विद्यार्थीहरू भनेको एकाडेमिक स्ट्रेन्थ जुनसुकै भए पनि 2 महिनाभित्रमा चाहिँ सबैको स्ट्रेन्थ एउटै बनाउने हिसाबले अगाडि जान्छौँ, ताकि हामीलाई पढाउन सजिलो होस् भनेर। एकाडेमिक लेभल स्पेसल्ली म्याथमेटिक्सको ब्याकग्राउन्ड एकदमै कमजोर भएको विद्यार्थीहरूको लागि पनि हामीले प्यारलल सेसनहरू प्रोभाइड गर्छौँ र ओभरअलमा एकाडेमिक क्वालिटी मेन्टेन गर्ने कुरा र उहाँहरूको स्किल मेन्टेन गर्ने कुरामा हामी कटिबद्ध रहन्छौँ। मजाले यो आइटी पढेर मास्टर्स पढ्नुपर्छ भन्ने छैन। अलरेडी ब्याचलर गरिसकेको विद्यार्थीहरू कतै न कतै जबमा इङ्गेज भएको विद्यार्थीहरू नै हामीले लिने हो। प्रायःजसो जबमा इङ्गेज भएकै विद्यार्थीहरू लिनुहुन्छ। फ्रेसर्स त आउने सम्भावना कम छ, किनभने तत्कालै आइटीको डिग्री पढ्नु पर्दाखेरि फ्रेसर्सहरूले पढ्दाखेरि त 4 वर्ष कोर्स पढिहाल्थे। अब धेरै वर्ष काम गरेर ग्याप भएको होइन, मलाई त आइटीको डिग्री चाहिने नै रहेछ भन्ने हुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो रिक्वायरमेन्ट ठानेर आउनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ धेरैजनाले चाहिँ सरकारी जागिर गरिराख्नु भएकोहरूको केसमा चाहिँ उहाँहरूले आफ्नो फिल्डमै बढुवाको लागि पनि यो डिग्री हासिल गरेर उहाँहरूले यसबाट सहयोग प्राप्त गर्नुभएको छ भनेदेखि सामान्य आइटीको नलेजदेखि लिएर प्रोग्रामर बन्न समेत यसले हेल्प गरेको छ। अब यो प्रोग्राम पढिसके पछाडि एमसिए आइटी भन्ने कोर्स हामी कहीँ छ, कान्तिपुर सिटी कलेजमै 23-24 वर्षदेखि हामीले मास्टर्स डिग्री आइटीको मास्टर्स डिग्री अन्तर्गत एमसिए पनि पढाइरहेको छौँ। अहिले चाहिँ कोर्स अलिकति परिमार्जित भएर एमसिए आइटी भनेर आएको छ। उहाँहरूले एमसिए आइटी पनि गर्न सक्नुहुन्छ र स्पेसल्ली बिसिए, बिआइटी अथवा अरू कुनै आइटीको 4 वर्ष डिग्री गरेर आएको विद्यार्थीहरूभन्दा एक वर्ष पीजीडीसीए पढेको विद्यार्थीले चाहिँ मास्टर्स गर्दाखेरि उहाँहरूसँग चाहिँ नलेज फ्रेस हुने भएको कारणले गर्दाखेरि अझ राम्रो गरेको रेकर्ड चाहिँ हामीसँग छ। फाउन्डेसन बिल्डअप गर्नु पऱ्यो भनेर आउने तुलनात्मक रूपमा कम हुनुहुन्छ। प्रायःजसो चाहिँ मास्टर्स डिग्री गर्ने नै भन्ने हिसाबले आउनुहुन्छ। हामी कहाँ पढ्नुभएको विद्यार्थीहरू चाहिँ धेरैजसो बाहिर नै गएर मास्टर्स गर्नुभएको छ, नेपाल बाहिर गएर नै गर्नुभएको छ। अब फीको कुरा गर्दाखेरि चाहिँ हाम्रो टोटल फी अघिल्लो वर्ष र यो वर्ष हामीले कन्सट्यान्ट नै राखेको छौँ। टोटल फी 2 लाख हो एक वर्षको, दुईवटा सेमेस्टरभरिको कलेजको फी। त्यो बाहेक 13,700 रुपियाँ एक्स्ट्रा लाग्छ। हामीले चाहिँ हाम्रो यो वर्ष 25th anniversary चलिरहेको कारणले गर्दाखेरि 25th anniversary special scholarship scheme भनेर चाहिँ हामीले पहिलो 15 जनालाई भनेर 1,60,000 कलेजको फी हुने गरी एडमिसन लियौँ। त्यो बाहेक 13,700 चाहिँ युनिभर्सिटीको एक्जामको फर्मको पैसा डिपोजिटहरू गरेर लाग्ने गरी हुन्छ। त्यसपछि हामीसँग 15 जनाभन्दा पछिको एडमिसन चाहिँ 24-25औँ जनासम्म पुग्दाखेरि उहाँहरूकै चिनजान रिलेटिभ्सको थ्रुबाट आउनुभएको भएर हामीलाई फी फरक पार्न अप्ठ्यारो भएर हामीले त्यो स्किम चाहिँ अप टु 30 नै राख्ने भनेर यो वर्षको लागि टोटल फी 1,60,000 प्लस 13,700 भनेर राखेको छौँ। हामीसँग अब 4जनाको सिट बाँकी छ यो इन्टेकको लागि। टोटलमा हामीसँग 30जनाको इन्टेक क्यापासिटी हो, 26जना भर्ना भएको छ र 4जनाको सिट चाहिँ हामीसँग अहिले रिक्त रहेको अवस्था छ आजको दिनसम्म। हजुर, इयरली इन्टेक हो, वर्षमा हामीले एकचोटि मात्रै भर्ना लिन्छौँ। यो चाहिँ ब्याचलरको अरू प्रोग्रामहरूको इन्टेक सँगसँगै पीजीडीसीए को पनि भर्ना सुरु हुन्छ। नेपालभित्रै टियुले इक्विभ्यालेन्ट दिने भन्ने चाहिँ कन्सेप्ट यो प्रोग्रामको छैन, किनभनेदेखि टियुले यो प्रोग्राम चलाएकै छैन। जब टियुले प्रोग्राम चलाएको छ, योसँग रिलेटेड यस्तो किसिमको प्रोग्राम चलाएको छ भने इक्विभ्यालेन्सीको कुरा आउँछ। टियु आफैले चलाएको छैन। पूर्वाञ्चल युनिभर्सिटी आफैमा एउटा सरकारी विश्वविद्यालय हो। यसले गर्दाखेरि एफिलिएसनको त कुनै भनेको इक्विभ्यालेन्सीको त कुनै जरुरत परेन। तर ब्याचलर कुनै पनि नन स्ट्रिमबाट गरेको विद्यार्थीहरूले सपोर्टिङ डकुमेन्टको रूपमा पीजीडीसीए को डिग्री साथमा लाने हो भनेदेखि चाहिँ संसारका जुनसुकै युनिभर्सिटीमा पनि आइटीमा मास्टर्स प्रोग्राम गर्नलाई यसले सहयोग पुर्याउँछ।